Disclaimer, this is my first movie explanation video. Hello and namaste, this is Saurabh presenting The Suicide Squad. 2021को यो मुभी जसले आइएमडिबीमा 7.2 आउट अफ 10 को रेटिङ पाएको थियो। यो मुभी डिसी एक्सटेन्डेड युनिभर्सको एउटा पार्ट हो। 2016मा आएको सुइसाइड स्क्वाड र यो मुभीको कुनै कनेक्सन छैन, तर केही क्यारेक्टरहरू भने सिमिलर नै छन्। यो मुभीलाई 2016को सुसाइड स्क्वाडको रिबुट भनेर भन्न सक्नुहुन्छ। Now without wasting any time, let's move on to the main story line. मुभीको सुरुवात जेलबाट हुन्छ, जहाँ साभान्त, छोड यार, कहाँको डिक्टेसन चलिरहेछ र यही बुढोको क्यारेक्टरबाट हुन्छ, जहाँ ऊ बल खेलिरहेको हुन्छ र उसको निशाना एकदमै राम्रो हुन्छ। उसले बलले हानेर त्यहाँ एउटा चरालाई पनि मार्छ। त्यसपछि एन्ट्री हुन्छ एमेन्डा वालरको, जसले उसलाई एउटा स्क्वाडमा लिन्छे र एउटा अफर दिन्छे, यदि यो काम सफल भयो भने 10 सालको कैदी जीवन माफी हुनेछ। तर कहानी इन्ट्रेस्टिङ त तब हुन्छ जब थाहा हुन्छ कि जति पनि स्क्वाडको टिम मेम्बरहरू छन् सबैको खोपडीमा एक्सप्लोसिभको चिप लगाइनेछ र यसको मतलब जो पनि आफ्नो स्क्वाड छोडेर भाग्न खोज्छ एमेन्डा वालर त्यसको टाउको एक्सप्लोसिभले उडाउन सक्छ र त्यसको अन द स्पट डेथ हुनेछ। स्याभान्त टिमको लिडर रिक फ्ल्यागलाई भेट्छ। टिममा टिडिके, बुमऱ्याङ, ब्ल्याक गार्ड, मङ्गाल, विजल, ज्याभलिन र सबैको प्यारी हाम्रो हार्ली क्विन हुन्छ। सबै प्लेनबाट कोर्ट अफ माल्टिज जान्छन्, जहाँ उनीहरू जमिनमा पुग्न पानीमा हाम फालेर स्विम गर्नुपर्ने हुन्छ। सबैजना ल्यान्डमा जान सफल हुन्छन्, तर विजल जसले पास्टमा 27 बच्चा मारेको थियो, हेर्दा डरलाग्दो क्रिएचरलाई स्विमिङ गर्न आउँदैन र पानीमा डुबेर मर्छ। जब सबै टिम टापुमा पुग्छन्, उनीहरूको एउटा टिम मेम्बर जसको नाम ब्ल्याक गार्ड हुन्छ, ऊ त्यहाँको आर्मीको चम्चे हुन्छ। त्यहाँको आर्मीलाई यो स्क्वाडको बारेमा पहिला नै भनिसकेको हुन्छ र स्क्वाड आउँदैछन् भनेर खबर गरेको हुन्छ। रमाइलो कुरा त यो छ कि त्यहाँको आर्मीले सबैभन्दा सुरुमा ब्ल्याक गार्डलाई नै मारिदिन्छन्। साथसाथै टिमको सबै मेम्बरहरू एकपछि अर्को गर्दै मर्दै जान्छन्। यो देखेर स्याभान्त निकै डराउँछ अनि हडबडाएर भाग्न खोज्छ। एमेन्डा वालरले उसलाई रोक्न खोज्छे, तर स्याभान्तले सुन्दैन। नसुनेपछि एमेन्डा वालरले एक्सप्लोसिभको चिप एक्टिभेट गरेर स्याभान्तको टाउको उडाइदिन्छे। कर्नल रिक फ्ल्याग र हार्ली क्विन छाडेर टिमको सबैजना मर्छन्। हार्ली क्विनले आर्मीले पक्रिन्छन् भने रिक फ्ल्याग भाग्दै गर्दा सरकार विरुद्ध भएका रेबिल ग्रुपले उसलाई लिएर जान्छन्। जब यो स्क्वाड सफल हुँदैन, एमेन्डा वालरले टिम बीलाई टापुको पछाडिबाट जान अर्डर दिन्छे, जहाँ 5 टिम मेम्बर हुन्छन्, जसमा डेड स्पट टिमको लिडर, त्यसपछि पिसमेकर, पोल्का डटम्यान, किङ सार्क र ऱ्याट क्याचर 2 हुन्छन्। टिम बीलाई एमेन्डा वालरले प्रोजेक्टरमा पहिला नै मिसनको इन्फर्मेसन दिएकी हुन्छ। कोर्ट अफ माल्टिजमा एउटा जेल हुन्छ जसको नाम योटेनाइम हुन्छ र यहाँ एउटा ठुलो टेरिटोरियल स्पेसिस हुन्छ जसले यो पुरै पृथ्वी नै ध्वस्त बनाउन सक्छ। त्यसैले यो प्रोजेक्ट खतम गर्न एमेन्डा वालरको प्लान हुन्छ। Back to story, team B टापुको जङ्गलमा पुग्छन् र त्यहीँ रात कटाउने प्लान बनाएर सुत्छन्। जब ब्लड स्पोर्टको आँखा खुल्छ, किङ सार्कले ऱ्याट क्याचर 2लाई खान लागेको देख्छ। किङ सार्कलाई आफ्नो गन पोइन्टमा लिएर यदि यसलाई खाइस् भने तेरो टाउको उडाइदिन्छु भनेर ब्लड स्पोर्टले भन्छ। त्यसपछि ऊ एमेन्डा वालरसँग पनि कुरा गर्छ, जहाँ एमेन्डा वालरले भन्छ किङ सार्क टिमकै सबैभन्दा खतरनाक र मजबुत मेम्बर हो, पछि काम लाग्न सक्छ, अहिले मारिस् भने पछि पछुताउलास् भनेर भन्छ। हेर्दा हेर्दै किङ सार्क र ऱ्याट क्याचर 2 पनि अब राम्रो साथी बन्न थाल्छन्। उता एमेन्डा वालरले रिक फ्ल्यागको लोकेसन पत्ता लगाउँछ र टिम बीलाई कर्नल रिक फ्ल्यागलाई रेस्क्यु गर्न अर्डर दिन्छ। यो रेस्क्यु गर्ने पार्ट मलाई एकदमै फनी लाग्यो, किनभने पिसमेकर र ब्लड स्पट यहाँको रेबिल ग्रुपको टिम मेम्बरहरूलाई गाजर मुला जस्तै काट्दै अघि बढ्छन्, यो सोचेर कि उनीहरूले रिक फ्ल्यागलाई किडन्याप गर्यो भनेर। रेबिल ग्रुपको लिडर सोल आफ्नो साथीहरू मारेकोमा धेरै रिसाउँछ। कर्नल रिक फ्ल्यागले सम्झाउन खोज्छ र हाम्रो दुश्मन एउटै हो, हामीलाई हेल्प गर भनेर भन्छ। सोल भन्छ लुना र सुवारेजले आइल्यान्ड कब्जा गरेर उसको परिवारलाई मारेको थियो, त्यसैले टिम बीलाई योटेनाइमसम्म पुगाउन रेडी हुन्छ। त्यहाँबाट थिङ्करसम्म पुग्नलाई टिम बीहरूलाई सजिलो हुन्छ। थिङ्कर स्टारफिस प्रोजेक्टको साइन्टिस्ट हुन्छ, जसको दिमागमा सानो सानो ट्रान्समिटरहरू फिट हुन्छ, जसले धेरै सोच्न उसलाई हेल्प गर्छ र उसको काम प्रोजेक्ट स्टारफिसलाई सेभ गर्नु थियो, किनकि केही वर्ष अगाडि थिङ्कर आफ्नो टिमलाई लिएर स्पेसमा गएको थियो। त्यहाँ नै उसले स्टारफिस भेटेको थियो। स्टारफिसले मान्छेको कन्सियसनेस आफ्नो दिमागसँग जोड्छन् र यही स्टारफिसको खाना हुन्छ, जसले गर्दा स्टारफिस झन् पावरफुल र स्ट्रङ हुन्छ। त्यसैले गर्दा जेनरल लुना योटेनाइममा ठुलो प्रिजन बनाएको हुन्छ।
र कमान्ड थिङ्करलाई दिएको हुन्छ। उता हार्ली क्विनलाई आर्मीले राखेको हुन्छ। त्यसपछि उनलाई पुरै राम्री बनाएर जेनरल लुना भए ठाउँमा लगिन्छ। दुवैजना एकअर्कासँग घुलमिल हुन्छन्, चिनजान गर्छन् र एकअर्कालाई लाइक गर्न थाल्छन्। जब हार्ली क्विनले लुनाले प्रोजेक्टको लागि धेरै बच्चाहरूलाई नै मारेको कुरा थाहा पाइन्, बच्चालाई मार्नु राम्रो होइन भन्दै जेनरल लुनालाई गोली हानेर मारिदिन्। लुनाको आर्मी आउँछन् तर हार्ली क्विनको अगाडि कोही टिक्दैनन्। एमेन्डा वालरले रिक फ्ल्यागसहित टिम त पठाएकी हुन्छन्, तर हार्ली क्विनले सबैजनालाई तह लाइसकेकी हुन्छन्। त्यसपछि उनीहरूले स्टारफिसको लिड साइन्टिस्ट थिङ्करलाई पनि किडन्याप गर्छन् र योटेनाइम बिल्डिङभित्र जान्छन्। बिल्डिङमा धेरै मान्छेहरू हुन्छन् जसको अनुहारमा स्टारफिस टाँसिएको हुन्छ। यिनीहरू त्यही ठुलो स्टारफिसको बच्चाहरू हुन्छन् जसले मान्छेको कन्सियसनेसमा जोडिएर ठुलो स्टारफिसलाई झन पावरफुल र शक्तिशाली बनाउँछ। थिङ्कर भन्छ, यो प्रोजेक्ट हाम्रो देशको होइन, तिमीहरूको देशको हो, मतलब अमेरिकाको हो। एस्ट्रोनटले स्टारफिस स्पेसमा भेटेका थिए र उनीहरूले यसलाई अर्थमा ल्याए र तिमीहरूको सरकारले यो प्रोजेक्ट हाम्रो देशमा गरेर आफ्नो कन्ट्रीलाई पावरफुल बनाउन चाहन्थ्यो र जब हाम्रो देशले विरोध गर्न थाल्यो त्यसपछि तिमीहरूको सरकारले यो प्रोजेक्ट खत्तम गर्न तिमीहरूलाई पठायो। रिक फ्ल्याग यो कुरा सुनेर रिसाउँछ र सरकारको नराम्रो काम मिडियाको सामु ल्याउँछु भनेर हार्ड डिस्क झिक्छ। तर पिसमेकर रिक फ्ल्यागलाई गन पोइन्टमा लिन्छ, किनकि एमेन्डा वालरले उसलाई अर्को पनि काम दिएकी हुन्छन् जहाँ यो प्रोजेक्ट युएसको हो भनेर कसैलाई पनि थाहा हुनु हुँदैन। यदि थाहा भयो भने ठुला ठुला देश युएसको विरुद्धमा हुन्छन्, जसले गर्दा वार हुन सक्छ। त्यसैले पिसमेकर आफू पिस चाहन्छ, त्यही भएर ऊ यो हार्ड डिस्क डेस्ट्रोय गर्न चाहन्थ्यो। अचानक बिल्डिङ झर्न थाल्छ, वालहरू लड्न थाल्छन्। त्यसपछि त्यो ठुलो स्टारफिस फ्री हुन्छ र सबैभन्दा पहिले थिङ्करलाई मार्छ। उता कर्नल रिक फ्ल्याग र पिसमेकर हार्ड डिस्कको लागि फाइट गरिरहेका हुन्छन् र यो फाइट गर्ने क्रममा पिसमेकरले कर्नल रिक फ्ल्यागलाई फलामले रोपेर मारिदिन्छ। यो सबै देखेर ऱ्याट क्याचर 2 हार्ड डिस्क बोकेर भाग्न खोज्छिन्, तर पिसमेकरले उसलाई समात्छ र गोली हान्न आँटेको हुन्छ। त्यतिकैमा माथिबाट ब्लड स्पट झर्छ। त्यसपछि ब्लड स्पटले गोली हानेर पिसमेकरलाई मारिदिन्छ र यो गोली हानेको भिएफएक्स हेर्न एकदमै लायकको थियो। ब्लास्टले गर्दा बिल्डिङ नराम्रो गरी झर्दै हुन्छ अनि सबै टिम मेम्बरहरू बाहिर आउँछन्। त्यसपछि बिल्डिङ तोडेर ठुलो स्टारफिस पनि बाहिर आउँछ। त्यो देखेर सुसाइड स्क्वाडलाई मार्न बसेका आर्मीहरू स्टारफिसलाई फायर गर्न थाल्छन्, तर एलियन स्टारफिसलाई केही फरक पर्दैन। एकछिनपछि स्टारफिसबाट एकदमै ठुलो मात्रामा सानो सानो स्टारफिसहरू निस्किन्छन् र कोर्ट अफ माल्टिजको आर्मी र त्यहाँको मान्छेहरू सबैलाई आफ्नो कब्जामा लिन्छन् र ठुलो स्टारफिसलाई सबै त्यहाँको मान्छेहरूले फलो गर्दै हिँड्न थाल्छन्। बचेका टिम मेम्बरहरू blood spot, rat catcher 2, Harley Quinn, Polka Dotman र किङ सार्क आफूले सक्दो गरिरहेका हुन्छन्। तर एमेन्डा वालर भने स्टारफिसले तहल्का मचाए मचाओस्, अमेरिकाको दुश्मन खतम हुन्छ, तिमीहरू त्यहाँबाट निस्क भनेर धम्काउँछिन्। त्यहाँ भएको टिमलाई यो कुरा चित्त बुझ्दैन र एमेन्डा वालरलाई टाउकोमा डन्डाले हानेर चुप लगाउँछन्। अब स्क्वाड टिमको अगाडि ठुलो स्टारफिस हुन्छ जसलाई मार्नलाई सबैजना भरपुर कोसिस गर्छन् तर सफल हुँदैनन्। लास्टमा आएर ऱ्याट क्याचर 2ले करोडौँको सङ्ख्यामा मुसाहरू बोलाउँछिन् आफ्नो पावर युज गरेर र सबै मुसाहरू स्टारफिसमाथि चढ्न थाल्छन्। उता हार्ली क्विन भाला लिएर उडेर स्टारफिसको आँखा फुटाउँछिन् र भित्र छिर्छिन् र त्यही दुलोबाट लाखौँको सङ्ख्यामा मुसाहरू पनि भित्र पस्छन् र स्टारफिसलाई टोकेर टुक्रा टुक्रा पारेर मारिदिन्छन् र यसरी नै सबैभन्दा ठुलो स्टारफिसको सर्वनाश हुन्छ। मिसन सकिएपछि ब्लड स्पट एमेन्डा वालरलाई कल गर्छ र जुन हार्ड डिस्क पिसमेकरले डेस्ट्रोय गर्न खोजेको थियो त्यो हार्ड डिस्क अब मेरो सेफ सर्भरमा छ र यदि मेरो टिमको कसैलाई केही भयो भने यो हार्ड डिस्क मिडिया र इन्टरनेटमा भाइरल हुनेछ भनेर धम्काउँछ। अब चाहेर पनि एमेन्डा वालरले यो टिमलाई केही गर्न सक्दिनन् र अन्तिममा छाडिदिन्छन्। मुभीको मिड क्रेडिट सिनमा विजल जुन क्रिएचर पानीमा डुबेर मरेको थियो त्यो जिउँदै भएको हेर्न सकिन्छ। त्यसपछि पोस्ट क्रेडिट सिनमा पिसमेकर जसलाई ब्लड स्पटले गोली हानेर मारेको थियो ऊ पनि जिउँदै हुन्छ र हस्पिटलमा उसको ट्रिटमेन्ट चलिरहेको हुन्छ। सो यसरी सुसाइड स्क्वाडको कहानी सकिन्छ। ओभरअल भन्नुपर्दा यो movie one of the best movie नै थियो। What do you think guys? हजुरहरूलाई यो मुभी कस्तो लाग्यो? तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। And please do support Voice of Cinema by subscribing. See you guys in the next video. Thank you guys for watching.
I see her rolling up, Uber black.